नमस्कार अनि स्वागत छ कार्यक्रम शैक्षिक सरोकारमा। यो अङ्कमा एसईई परीक्षा 2082 मा सामेल हुने विद्यार्थी लक्षित शैक्षिक क्रियाकलापमा विद्यालयहरूले कस्तो तयारी गरेका छन् त भन्ने सन्दर्भलाई जोड्ने प्रयास गरेका छौँ। जिम्मेवार अभिभावक, लगनशील विद्यार्थी र निष्ठावान शिक्षक कर्मचारीको संयुक्त प्रयासबाट मात्रै शैक्षिक गुणस्तर कायम राख्न र अपेक्षित उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मान्यताका साथ यो कार्यक्रम फलदायी हुने अपेक्षा लिइएको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ जनज्योति नमुना माध्यमिक विद्यालय देवचुली 14 कैलाश चोकका प्रधानाध्यापक श्रीधर ज्ञवाली। स्वागत छ श्रीधर सर यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
सुरुवातीमा विद्यालयको छोटो पृष्ठभूमि बताइदिनुहोस् न।
हस्, यस श्री जनज्योति नमुना मावि यस क्षेत्रका अग्रज शिक्षाविद, समाजसेवी यस क्षेत्रमा शिक्षाको आवश्यकता महसुस गरी स्वर्गीय महाशर्मा घिमिरे तथा स्वर्गीय रामबहादुर थापाको अगुवाईमा यस क्षेत्रमा रहनुभएका अग्रज व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरूद्वारा 2007 सालमा, सरी 2022 सालमा 7 जना विद्यार्थीसहित चैत्र 7 गते स्थापित यस विद्यालय यस क्षेत्रकै अग्रणी पहिलो विद्यालयको रूपमा चिनिन्छ। यो विद्यालयलाई त्यस पछाडि लगातार अगाडि बढाउने क्रममा, शिक्षाको ज्योति छर्ने क्रममा यहाँका, मलाई लाग्छ यहाँका सम्पूर्ण धेरैभन्दा धेरै अभिभावकहरू यसको ज्योतिले प्रशिक्षित हुनुहुन्छ, ज्योतिद्वारा ज्योति शिक्षाको ज्योति लिनुभएको छ। त्यो यो निरन्तर यसको ज्योति छर्ने क्रममा स्वर्गीय महाशर्मा घिमिरेको नेतृत्व र यहाँका शैक्षिक अगुवाहरूलाई यस विद्यालयले स्मरण गर्नै पर्छ, गर्न चाहन्छ र उहाँहरूको यस विद्यालयमा रहेको योगदान प्रति विद्यालय सदैव कृतज्ञ छ। विद्यालय निरन्तर अगाडि बढ्ने क्रममा 2035 सालमा यस विद्यालयलाई नमुना विद्यालयको रूपमा घोषणा गरिएको पाए इतिहास छ र यस विद्यालयका निकै गर्विला इतिहासहरू छन्। चाहे त्यो राजा वीरेन्द्रको पालामा होस्, त्यस पछाडि लगातार अगाडि बढ्ने क्रममा 2072 सालमा हामीले प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वर्ण महोत्सव भव्यताका साथ सम्पन्न गऱ्यौँ। त्यस लगायत यस नगरपालिकाभित्र रहेका हरेक, चाहे त्यो बालमैत्री घोषणाका कार्यक्रम हुन्, चाहे नगरपालिकाका अन्य जुनसुकै कार्यक्रममा पनि विद्यालयले सहकार्य गरेको र यस क्षेत्रमा रहेका टाढा टाढा, अहिले त यहाँ सीमित प्रत्येक वार्ड वार्डमा विद्यालय रहेको अवस्था छ। तात्कालीन अवस्थामा भन्नुपर्दा यसबाट साबिक लक्ष्मीपुर, तल कुजौली, कुडौली, यता केउरेनी, रजरसम्मका विद्यार्थीहरू अध्ययन अध्यापन गरेको पाइन्छ। सोही क्रममा हाल यो विद्यालयमा क्रमशः अध्ययन अध्यापन क्रम जारी राख्ने क्रममा अहिले हाल यो विद्यालयमा 500 विद्यार्थी र 30 जना शिक्षक स्टाफहरू कार्यरत छौँ र यस विद्यालयमा एउटा विद्यालयको गौरव भनौँ, विशेष क्षमता भएका बहिरा सुस्त श्रवण कक्षा पनि स्रोत कक्षाका रूपमा सञ्चालित छ। यसले चाहिँ यो जिल्लामा नभइकन टाढा टाढाबाट बसोबासका रूपमा यही आवासीय रूपमा बस्ने गरी सुविधा सम्पन्न जिल्लाभरिका अन्य विद्यालयहरूमा भन्दा यहाँ हामीले दाती निकायद्वारा एउटा भवन, छुट्टै भवन स्थापना गरी सुविधा सम्पन्न कक्षाहरू पनि सञ्चालित गरिरहेका छौँ र यो विगतदेखि नै यो विद्यालयका आफ्नै गौरव, आफ्नै इतिहास रहेको छ। हामी त्यसलाई निरन्तर रूपमा पछ्याउँदै विगतका कुराहरूबाट पाठ सिक्दै अगाडि बढ्ने क्रममा छौँ।
जस्तो हामी यो 2082 को एसईई को तयारीमा पनि छौँ, विद्यालयहरू यसको तयारीमा छन्, विद्यार्थीहरू विद्यालयहरू यसको तयारीमा भइरहँदा एसईई तयारी कसरी गराइराख्नु भएको छ यस विद्यालयमा?
हो, यो महत्त्वपूर्ण क्वेसनको लागि धन्यवाद। यो वर्षको सदाका जस्तै यो वर्ष पनि हामी एसईको तयारीमै छौँ, तर पनि यो वर्ष हामीलाई थप चुनौती छ। विगतको सम्झना नमुना विद्यालय सर्टिफिकेटमै नमुना घोषित हाम्रो विद्यालय विगतको विरासतलाई पनि जोगाउनु पर्नेछ र हजुरहरूलाई अवगत नै छ, गत वर्ष नै हाम्रो विद्यालयले उत्कृष्ट नतिजा 4 GPA सहित विद्यालयले उत्कृष्ट नतिजा हासिल गरेको छ। त्यो विरासतलाई पनि जोगाउन शिक्षक र विद्यार्थीहरूलाई पनि ठुलो चुनौती रहेको हुँदा यो वर्षको शैक्षिक सत्रको सुरुवातमै शिक्षक र समितिबीच एउटा कसरी पुनः यो रिजल्टलाई 4 GPA त एउटा उत्कृष्ट नतिजा त कायम गर्न विभिन्न वातावरणहरू सबै कुराहरू मिल्नुपर्ने हुन्छ, तर उत्कृष्ट नतिजा कसरी हासिल गर्न सकिन्छ, त्यसलाई पछ्याउन कसरी सकिन्छ भनेर एउटा प्लानिङ सहित शैक्षिक सत्रको सुरुवातबाटै हामी लागिरहेका छौँ। शिक्षक कर्मचारीहरू पनि एकदम उत्साहित हुनुहुन्छ। पोहोर सालको नतिजा हामीले कसरी दोहोऱ्याउन सक्छौँ, विगतमा केही ओझेलमा परेको अनुभव अनुभूति यहाँको समाजले हामीले गरेका थियौँ, तर गत वर्षको रिजल्ट अलिकति जोड्नै चाहेँ मैले। एसईई मात्र नभइकन हामी कक्षा 8मा पनि 2जना भाइ बहिनीहरू 4 GPA, 5को पनि हामी नगरपालिकाभित्रको सामुदायिक विद्यालयतर्फ दोस्रो तेस्रो स्थानमा छौँ। यसले चाहिँ हामीलाई थप हौसला प्रदान गरेको र आगामी दिनमा हामीले यो पछ्याउँदै यसलाई ब्याक नगरिकन हामी ब्याक हुने हामीलाई त्यो छुट छैन, हामी अगाडि बढ्दैछौँ। यो वर्ष हामीसँग 42जना विद्यार्थीहरू एसईई दिँदैछन्। त्यसमा हामीले नेपाली मिडियम र अङ्ग्रेजी माध्यम गरेर दुईवटा माध्यममा सञ्चालित छन्। विद्यार्थी भाइ बहिनीहरू पोहोर सालको भन्दा अझ उत्कृष्ट भाइ बहिनीहरू यो ब्याच अनुसारको उत्कृष्टतालाई हेर्दा पनि यो वर्ष अझ राम्रो गर्नुपर्छ भन्ने भाइ बहिनीहरूमा त्यो हामीले त्यो प्रेरणाकी स्रोत बनेकी छिन्। हाम्रो त्यो 4 GPA हामीले गर्न सक्छौँ, हाम्रो अभिभावकले पनि गर्न सक्नुहुन्छ। सामान्य परिवारको अभिभावकबाट जुन 4 GPA ल्याउन सकिन् बहिनीले, त्यसले गर्दा पनि सामान्य परिवारबाट पनि 4 GPA आउँदो रहेछ। त्यो वातावरण मिलाउन हामीले पनि सक्दा रहेछौँ। एकदम उत्कृष्ट माथिल्लो धेरै सुविधा सम्पन्न अथवा आर्थिक स्तरले राम्रो अभिभावकको मात्र यो हुन्छ कि भन्ने जुन अलिअलि त्यो अभिभावकहरूमा थियो, त्यो चाहिँ बहिनीले चिर्न सकिन्, त्यो कारणले उत्साहित छन्।
जस्तो यो विद्यालयमा
हजुर
एसईई तयारी चाहिँ कसरी गरिराख्नु भएको छ? जस्तो पठन पाठन क्रियाकलाप, शैक्षणिक अभ्यासका गतिविधिहरू, नियमित कक्षा वा अतिरिक्त कक्षा, यसलाई कसरी व्यवस्थापन गरेर विद्यार्थीहरूको सिकाइ गतिविधि एसईई तयारी गर्नुभएको छ?
हजुर, यो अघि पनि मैले जोडेँ, जस्तो हामीलाई पछाडि फर्कने अब छुट छैन। तसर्थ हामीले विद्यालय प्रशासनले र समितिले शैक्षिक सत्रको सुरुमै अब हामी यो तरिकाले जानुपर्छ है भन्ने एउटा प्लानिङ गऱ्यौँ। सोही अनुसार नियमित हुने कक्षाहरू 10 सालका कक्षाहरू नियमित नै छन्। त्यसका अतिरिक्त अभिभावक भेला र अभिभावक र विद्यार्थीहरूबाटै ल है हामी पोहोर साल अथवा यो रिजल्ट यहाँ हामी सक्ने रहेछौँ, सर म्याडमहरूले यसलाई छुट छैन, हामी के गर्न सक्छौँ त्यसका लागि हजुरहरूले भन्नुहोस्, हामी तयार छौँ भन्ने पटक पटकको अभिभावक भेलाको सल्लाह सुझाव अनुसार जो हाल जो दोस्रो त्रैमासिक परीक्षा पछाडि हामीले बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 4:20देखि 6:20सम्म अतिरिक्त कक्षाको रूपमा सबै विषयलाई समेट्ने गरी हामीले अगाडि बढाएका छौँ। यहाँ भन्नै पर्छ, हामीले विगतमा हेर्दाखेरि गणित र विज्ञान विषयमा विद्यार्थीहरू अलिक बढी गाह्रो मानेको अथवा रिजल्टमा कमजोर देखिएका थिएन भने अहिलेको हालको चुनौती भनेको भाषा विषय रहेको छ। अब यहाँ इङ्ग्लिस, म्याथ, साइन्सका मात्रै कुराहरू रहन्थे, तर हालमा आएर भाषा विषयले पनि चुनौती दिइरहेको, विद्यार्थीहरू भाषा विषयमा कमजोर, त्यो सृजनशीलतामा अलिक थप होस्, त्यो विद्यार्थीलाई त्यो सृजनशीलताको वातावरण मिलोस् भनेर हामीले अन्य विषयहरूलाई पनि यहाँ पठन पाठन हुने सबै विषयहरूलाई समग्रमा 2 दिन 3 दिन पुग्ने गरी हामीले चाहिँ कक्षा सञ्चालन गरेका छौँ। अब हजुरले अहिले गएर पनि कक्षामा हेर्न सक्नुहुन्छ, विद्यार्थीहरू उत्सुकताका साथ एकदम जागरुक भएर लागेका छन् र विद्यार्थी आफैमा पनि हामीले त्यो रिजल्ट ल्याउनु पर्छ है भन्ने सचेत भएको पाइन्छ। यसबाट विद्यालय प्रशासन, शिक्षकहरू सबै खुसी नै हुनुहुन्छ।
जस्तो अभिभावक, विद्यार्थी र शिक्षकहरूको यस विद्यालयमा वातावरण, शिक्षाप्रतिको व्यवहारिक वातावरण सम्बन्ध कस्तो पाउनु भएको छ?
मैले अघि नै थोरै हजुरलाई इङ्गित गरेको थिएँ। विगतको विरासत हेर्दा एकदमै राम्रो।
पछिल्ला समयमा पनि राम्रो भइसक्यो। कहिले बिचमा सबै समय एकनासले नचल्ने, बिचमा चाहिँ थोरै फरक तरिकाले चलेको हुनाले अहिले हामीले त्यो दोहोऱ्याउन तयार भएको, दोहोऱ्याइरहेको अवस्थाले गर्दाखेरि यहाँका अभिभावकहरू, नजिकका शिक्षाप्रेमी साथीहरू, सदैव स्कुलको हित चाहने, अझ यहाँ भन्नुपर्दा यहाँ सर म्याडमहरूले त हामीले बुवा आमालाई पढाएका बच्चा बच्ची नाति नातिनाहरू छन्, त्यो बेलाको इतिहासलाई सम्झेर हामी त्यो अवस्थामा पुर्याउनु पर्छ है, विद्यालय त्यो अवस्थामा पुर्याउनु पर्छ है। अब यहाँ कतिपय अभिभावकहरू शिक्षाप्रेमी, यो विद्यालयको लागि एकदमै उन्नति प्रगति चाहने अभिभावक, यो समाजसेवी व्यक्तित्वहरूले हामी हजुरले स्कुलले गरेको प्लानिङमा विद्यालयलाई उठाउने अगाडि बढाउने कुरामा नगरपालिकाको मुटुमा रहेको विद्यालय जुनसुकै हामी कद पनि उठाउन तयार छौँ, हजुरले प्लानिङ गर्नुहोस् भनेर प्रत्यक्ष भेटघाट बाहिर हुने साथीहरूले हामीले यो पढेको, हामीले पुरानो विद्यालय हाम्रो बुवा आमा अथवा आफै पढेको विद्यालय हामी के गर्न तयार छौँ, हामी त्यो गर्न तयार छौँ भनेर फोनबाटै सञ्चार माध्यमबाटै पनि हामीलाई उत्साहित गरिराख्नु भएको छ। त्यसलाई शिरोधार्य गर्दै विद्यालय अगाडि बढिरहेको कुरा अवगत गराउन चाहन्छु।
र अन्त्यमा निष्कर्षमा जाँदा जाँदै तपाईँहरूले अपेक्षित रिजल्ट प्राप्त गर्नका लागि, नतिजा हासिल गर्नका लागि शिक्षा सरोकार सम्बद्ध सबै पक्षबाट, नागरिक समाजबाट समेत तपाईँहरूले कस्तो अपेक्षा गर्नुहुन्छ? कार्यक्रमलाई बिट मारिदिने गरी भनिदिनुहोस् न।
राम्रा नराम्रा हरेक पक्षहरू रहन्छन् नै। अहिलेको स्थिति हेर्दा सम्पूर्ण अभिभावक, शिक्षाप्रेमी, सामाजिक व्यक्तित्वहरू विद्यालयप्रति अति नै पोजिटिभ हुनुहुन्छ। विद्यालयले गरेको हरेक क्रियाकलापमा उहाँहरूले नजिकबाट निहालिराख्नु भएको छ। अब सम्बद्ध विद्यालयसँग सरोकार राख्ने सम्पूर्णको लागि विद्यालयले अब उपरान्त गर्ने कुराहरूमा अहिलेसम्म गरेका राम्रा कुराहरू र अहिलेसम्म गर्न नसकेका कुराहरू, आफूले देखेका कुराहरू विद्यालय प्रशासन र समितिसँग राखिदिनु भयो भने त्यो अब गर्न सकिने कुराहरूलाई पनि थप योजनामा विद्यालयमा बन्ने विभिन्न योजनाहरू हुन्छन्, ती योजनाहरूमा राखेर विद्यालय थप उचाइमा पुर्याउन सकिन्थ्यो। तसर्थ वा आफूले देखेका कुराहरू विद्यालयलाई यो यो प्रसङ्गमा अगाडि बढाउन सकिन्छ, किनभने विद्यालय मुटुमा छ, देवचुली नगरपालिकाको मुटुमा छ। यो विद्यालय अझै उत्कर्षमा पुर्याउन, अझै राम्रो बनाउन चाहिँ यो यो कुराहरू थप गर्ने हो भने हुन्छ सर भनेर बिना हिचकिचाहट, बिना सङ्कोच हाम्रो समुदायमा रहेको यो संस्थालाई अगाडि बढाउन सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि विद्यालयले सरोकारवालाहरूको छलफल मार्फत त्यसलाई शिरोधार्य गर्दै प्लानिङसहित अगाडि बढ्नेछ भन्न चाहन्छु।
हवस् त श्रीधर सर, समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद खगेन्द्रजी, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो अथवा यो मेरा आफ्ना भनाइहरू, विद्यालयका भनाइहरू र विद्यालयले गरेका आफ्ना क्रियाकलापहरूलाई सुसज्जित गर्ने मौका दिनुभयो विद्यालय, र म धेरै धेरै आभारी छु। हस्त, नमस्कार।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को अङ्कमा भेट हुनेछौँ। नमस्कार।
हस्त, धन्यवाद, नमस्कार।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।